यति बेला हामीसँग हुनुहुन्छ धौलागिरी माउन्टेन बाइक एड्भेन्चर प्राइभेट लिमिटेडका अध्यक्ष सुभास शाही र उहाँसँग हामी विशेष कुराकानी गर्न गइरहेको छौँ। सुभाषजी, यो विशेष गरी यो पछाडि हामी देखिरहेका छौँ, यो यहाँ रोलरहरू युज भइरहेको छ, यो के हो, यसको बारेमा संक्षिप्त जानकारी दिनुहोला।
यसको नाम चाहिँ पम्प ट्र्याक हो। यो चाहिँ धौलागिरी अञ्चलमै छैन र यसमा चाहिँ हामीले बिस्तारै पिच गर्छौँ। अहिले चाहिँ नेपालमा भएको पम्प ट्र्याक भनेको एउटा नेपालमा छ, एउटा काठमाडौँमा छ। त्यो चाहिँ पिच छ, यहाँको भनौँ न सरकारले नै गराइदिएको। यो चाहिँ हाम्रो प्राइभेट हो। यो के हो भन्दाखेरि भोलि चाहिँ बच्चाहरूले पम्प ट्र्याकमा चलायो भने चाहिँ हाम्रो डाउन हिल गर्दाखेरि जुन बाटोमा अप्ठ्यारो अप्ठ्यारो बाटोहरू हुन्छ, त्यसमा चाहिँ उसलाई ट्रेनर चाहिन्न, किनभने उसको चाहिँ माइन्डसेटै हुन्छ कि बाटो यस्तो, हामीले जस्तै बाइक चलाउँदा खाल्टाखुल्टी आयो भने अटोमेटिकली हामीले चाहिँ तर्काइन्छ नि, त्यस्तै चाहिँ यो पम्प ट्र्याकमा चलाएको बच्चाहरू भोलि गएर सहज रूपमा ऊ त्यस्तो भिड छ, त्यो पारिपट्टि सेम त्यही बाटोमा चाहिँ अब सल्लाहको रुखहरू हुन्छ होइन, त्यस्तै बाटोमाहरू अब चलाउँछ बच्चाहरूले। र यसमा सिकाइसकेपछि हामीसँग ट्रेनर आउँदैछ होइन, ट्रेनर आयो भने ट्रेनरले अब उनीहरूलाई चाहिँ अब वर्षौँसम्म 5 वर्षदेखि बच्चादेखि लिएर 15, 16, 18, 20, 22सम्मको बच्चाहरूलाई हामी ट्रेनिङ दिन्छौँ। र एक्सर्साइजको लागि चाहिँ हामी जस्तो अब 25, 30, 35, 40को पनि आउन सक्छ होइन। जो ब्याङ्करहरू हुनुहुन्छ उहाँहरूलाई टाइम हुँदैन, बिहान बेलुका एक्सर्साइज गर्ने टाइम हुँदैन, उहाँहरूको लागि पनि हो यो। र यसमा सिकाइसकेपछि हाम्रो कम्पनीले भोलि चाहिँ ओलम्पिकसम्म लैजाने मात्र नभएर अब भोलि बिहान चाहिँ इन्टरनेसनल गेममा पनि हामीले लैजान्छौँ। र यहाँ उत्पादन भएको खेलाडीहरू जो चाहिँ अब राम्रो खेल्छ, उनीहरूको चाहिँ अब फ्यामिली ब्याकग्राउन्ड राम्रो छैन, त्यस्तोलाई हामी चाहिँ स्कलरसिप दिन्छौँ। उनीहरूलाई लाखौँको साइकलहरू दिएर हाम्रै कम्पनीले इन्भेस्ट गरेर उनीहरूलाई हाम्रो कम्पनीबाट खेलाउँछ र देश विदेश पनि लैजान्छ।